झन्डै झन्डै सबैले बिर्सिन थालेको हो कि साधना अधिकारी को हो त भनेर बिर्सिने स्थितिमा पुगिसकेको र त्यसैले चाहिँ अनेमसङ्घले साधना स्मृति समाज निर्माण गरेर जुन अगाडि बढाउने काम गर्यो, फेरि सम्झना गर्ने काम गर्यो, त्यसको लागि मैले भने नि एकदमै विशेष धन्यवाद छ। अब म धेरै समय लिनै चाहन्न। अहिले अब साधना दिदी नै भन्छु म, साधना प्रधान अधिकारी होइन, उहाँको सवालमा बिन्दाजीले धेरै कुरा राखिसक्नु भएको छ, वृत्तचित्र पनि हेरिसकेका छौँ, वक्ताहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँको भित्र पस्नै पर्दैन। तर साधना अधिकारी अथवा साधना प्रधानलाई सम्झिरहँदाखेरि हामीले उहाँबाट सिक्ने के, यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्छु म। उहाँको जीवनी सरस्वती पढेर मात्रै हुँदैन, अब हामीले सिक्ने के, हामी कसरी अगाडि बढ्ने। उहाँले त हिजोको दिनमा राणा शासनको बेलामा, अधिकार नपाएको बेलामा, बोल्ने नपाएको बेलामा, निरङ्कुशताको बेलामा, अब त्यो हामीले कल्पना मात्रै गर्ने हो, राणा शासन हामीले देखाएको छैन, निरङ्कुशतामा अलिअलि हामीले चाहिँ भोगेको हो। त्यस्तो बेलामा आँट गर्ने, साहस गर्ने महिलाहरू, म योगमाया पनि सम्झिन चाहन्छु, साधना प्रधान पनि सम्झिन चाहन्छु, साहना प्रधान पनि सम्झिन चाहन्छु, स्नेहलता, कनकलता अनि मङ्गलादेवी पनि सम्झिन चाहन्छु। लगायत चाहिँ धेरै अग्रजहरू हामीसँग हुनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनको योद्धाहरू पनि हो उहाँहरू। किन भन्दाखेरि उहाँले महिला अधिकारको कुरा त उठाउनु नै भयो, अगाडि बढ्नुभयो, प्राप्ति गर्नुभयो, हामीले प्राप्त गऱ्यौँ। तर प्रजातन्त्र ल्याउनुको लागि उहाँहरूले आफ्नो सम्पूर्ण, अघि भन्नुभयो नि साधना वृत्तचित्रमा हामीले हेऱ्यौँ नि, साधना दिदीले के भन्नुभयो भन्दाखेरि आन्दोलन गर्न सडकमा नउत्रिने महिलाहरू नजाने बेलामा अब घर फर्किने स्थिति छैन, त्यसैले भनेर एउटा साडी लगाएर अर्को साडी पटुका बाँधेर चाहिँ बाहिर चाहिँ सडकमा निस्केको सुन्दाखेरि पनि अनौठो लाग्छ अहिले होइन, तर त्यो बेला त्यस्तै थियो। त्यसो भएको हुनाले त्यसरी सङ्घर्ष गरेर राणा शासनको विरुद्धमा आवाज उठाउँदै मताधिकारको लागि, शिक्षाको लागि होइन, आवा लोकतन्त्रको लागि, प्रजातन्त्र भन्थ्यो त्यो बेला लागि चाहिँ नि जुन सङ्घर्ष महिलाले आँट गर्नुभयो, सङ्घर्ष गर्नुभयो, निरन्तर लाग्नुभयो, त्यो प्राप्तिले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यो हो भन्छु, यो ठाउँमा आइपुगेका छौँ। अहिले हामी खुल्ला राजनीतिमा आइपुगेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। अब निरङ्कुशता छैन, अब एकात्मक शासन व्यवस्था छैन। त्यसैले चाहिँ अहिले हामी लक्ष्य बोकेका छौँ समाजवादको। हिजो समाजवादमा एक दिन चाहिँ हामी पुग्छौँ है भनेर भनेको कुरा आज साँच्चै नै संविधानमा समाजवादको लक्ष्य हामीले लेख्न सफल भएका छौँ। त्यसो भएको हुनाले पनि उहाँहरूलाई चाहिँ हामीले एउटा सङ्घर्षको प्रतीक, सम्मानको प्रतीक होइन, एउटा चाहिँ नि निरन्तरताको प्रतीकको रूपबाट पनि लिनुपर्छ। अब निरन्तरताको कुरा गरिरहँदाखेरि बिन्दाजीले भनेको एउटा कुरा चाहिँ नि ठिकै हो भन्ने लाग्यो। अब महिलाहरू कस्तो छ भन्दाखेरि अहिले पनि त त्यस्तै छ नि त समस्या होइन, लागिरहँदाखेरि विवाह नगरुन्जेलसम्म सक्रिय, विवाह गरिसकेपछि एउटा थप समस्या, अनि बालबच्चा भइसकेपछि अर्को थप समस्या, त्यसपछि पारिवारिक झमेला अनेकौँ अनेकौँले गर्दाखेरि महिलाहरू राजनीतिबाट विमुख हुनुपर्ने, मन हुँदाहुँदै पनि पछाडि हट्नुपर्ने त्यो स्थिति हिजो पनि थियो, आज पनि छ। त्यसो भएको हुनाले पनि अब पुरुष साथीहरूलाई माथि उठाउने सवालमा होइन, नेतृत्वमा स्थापित गर्ने सवालमा, देशको प्रधानमन्त्री बनाउने सवालमा, देशको चाहिँ एकदम प्रतिष्ठित नेता बनाउने सवालमा महिलाहरूले त्याग गरेका छ। त्यसैले त्यो त्यागको प्राप्ति चाहिँ नि, त्यो त्यागको चाहिँ नि जुन चाहिँ नि अघि बिन्दाजीले भन्नुभयो नि, अब त्यो पनि हामीले चाहिँ खोज्नुपर्छ भन्नुभयो। वास्तवमा खोज्ने भन्दा पनि सम्मान गर्न त्यसरी पनि सिक्नुपर्छ भन्छु म। र महिला सफल हुने भनेको पुरुषको योगदानले पनि हो, पुरुष सफल हुने भनेको महिलाहरूको योगदानले पनि हो, र सिँगै परिवारकै योगदानले हो। त्यसो भएको हुनाले हामीले मूल्याङ्कन अब त्यसरी पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले अखिल नेपाल महिला सङ्घले यो पाटोबाट पनि सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले साधना दिदीको त्यो सबै जीवनीहरू पढिरहँदाखेरि एसएलसी प्रवेशिका भन्छ त्यो बेला दिन जाँदाखेरि अनि सबैजना मान्छेहरू त कस्तो भयो भन्दाखेरि झ्यालबाट कौसीबाट हेरेर हेर हेर लाजै नपचेकाहरू।
प्रवेशिका दिन गयो महिलाहरू भनेर चाहिँ भनेको यस्तोसम्म पनि भन्यो भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ। अब त्यो त त्यो बेला त्यस्तै थियो नि त, महिलाले पढ्नै नपाएको बेलामा बल्ल अधिकार बिस्तारै प्राप्त गरेको बेलामा अब त्यो त अनौठो कुरै भएन। अहिले हामीलाई चाहिँ अनौठो लाग्छ के भन्या होला भनेर होइन, त्यो बेलाको स्थिति त्यस्तै थियो। त्यो भनाइलाई पनि पचाउँदै सहँदै उहाँहरू अगाडि बढ्नु, बुझ्नुभयो नि। त्यसैले धेरै सङ्घर्षका पाटाहरू छन्, धेरै उहाँहरूको इतिहासका पाटाहरू छन्, धेरै चाहिँ योगदानका पाटाहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। त्यसबाट अब हामीले सिक्नुपर्छ। त्यसैले मैले भन्ने गरेको छु, हिजो बलिदानको राजनीति, त्यागको राजनीति, दुःखको राजनीति, जेलनेलको राजनीति, आज त त्यो होइन नि त। आज त सत्ता छ हामीसँग, खुल्ला राजनीति छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तिनवटा सरकार छ र कुरो अलिकति हामी मेहनत गर्दाखेरि निरन्तरता लाग्दाखेरि प्राप्तिको कुरा छ। तपाईँ के हुने, थोरै भए पनि हामी प्राप्ति गर्न सक्छौँ। त्यसो भएको हुनाले महिलाहरूले चाहिँ अहिले आफूलाई प्राप्तिको लागि मात्रै होइन, आफूलाई सक्षम बनाउने कसरी, योग्य बनाउने कसरी र आफूलाई सङ्घर्षमा रूपान्तरित गर्दै, सोचमा रूपान्तरित गर्दै निरन्तर अगाडि बढ्ने कसरी। अप्ठ्यारो त आउँछ, त्यो अप्ठ्यारोसँग झेल्दै नै अगाडि बढ्नुपर्छ। त्यसैले उहाँहरूबाट सिक्ने भनेको निरन्तरताको कुरा पनि हो, जनताको बिचको निरन्तरताको कुरा पनि हो, अधिकारको लागि निरन्तरताको कुरा पनि हो। र त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्न सक्यो भने अहिले त हिजोको जुग छैन, अहिले त महिलाहरू उप उप मात्रै भएको छन्। अब त अहिले महिलाहरू 33% मात्रै छौँ। अघि शशीजीले भन्नुभयो नि, हामीले जुन अधिकार पायौँ नि संविधानतै अहिले हामीले जुन अधिकार महिलाहरूको बारेमा सुरक्षित भएको छ नि, हिजो एक्लै अनेम सङ्घले मात्रै गरेको भए पनि, नेपाल महिला सङ्घले मात्रै गरेको भए पनि, अरू महिला सङ्गठनले मात्रै गरेको भए पनि त्यो प्राप्ति हुने थिएन। सबै साझा एजेन्डा बनायौँ नि त हामीले, साझा पार्टीको साझा एजेन्डा बनायौँ, पार्टीभित्र छलफल गऱ्यौँ, त्यसपछि महिला सङ्घहरूको साझा एजेन्डा बनायौँ, त्यसपछि संसदको विषय बनायौँ, अहिले संविधानको विषय बनाएको छ। यसले गर्दाखेरि हामीलाई अहिले धेरै सजिलो छ। खालि अहिले आँट, साहस र दृढ प्रतिज्ञा भन्छ नि, म जनताको सेवामा निस्वार्थी भावनाका साथ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू नै मनमा राखेर अगाडि बढ्यो भने अहिले प्राप्ति हुन्छ। अब कुरा पनि आइरह एक पदमा, एक प्रमुख पदमा महिला भनेको छ नि, एक प्रमुख पदमा पहिला भनेको महिला उप उप मात्रै भएको छ, उपाध्यक्ष भएको छ सबै ठाउँमा। अब आवाज उठिराखेको छ, उप होइन, अब प्रमुख पद पाएर चाहिँ महिलाले नेतृत्व गर्न सक्छ, महिला अगाडि बढ्नुपर्छ भनेर आइराखेको अवस्था छ। त्यसैले प्रमुख पद पाउनुपर्छ भनिरहँदाखेरि हामी आफू सक्षम हुने कि नहुने, योग्य हुने कि नहुने, अध्ययनशील हुने कि नहुने, मेहनत गर्ने कि नगर्ने, निरन्तर आफ्नो सङ्घर्षलाई जीवनलाई अगाडि बढाउने नगर्ने, यो महत्त्वपूर्ण पाटो हो। त्यसो भएको हुनाले मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि यो ढङ्गले हामी अगाडि बढ्न सिकौँ, होइन, अगाडि बढ्न सिकौँ। त्यसो भएको हुनाले चाहिँ नि अहिले समय पनि गइसकेको छ। त्यसो भएको हुनाले चाहिँ नि मैले त सबै अहिले चाहिँ नि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, नेतृत्व साथीहरू नै हुनुहुन्छ सबै। अहिले मैले हेरिरहँदाखेरि अघि बिन्दाजीले पनि भन्नुभयो, अखिल नेपाल महिला सङ्घले आफ्नो शक्तिलाई अलिकति फराकिलो नठान्या हो कि, सानो इकाइबाट सोच्या हो कि भन्ने लाग्यो है। किन भन्दाखेरि महिला आन्दोलन अहिले त फराकिलो भएको छ, धेरै फराकिलो भएको छ। अखिल नेपाल महिला सङ्घको पनि क्षमता धेरै फराकिलो भएको छ। यो हलमा त अटाउँदै अटाउँदैन। त्यसरी विशाल भइराखेको अवस्थामा अहिले भन्नु पऱ्यो अबको कार्यक्रम भनेको त्यसरी नै अगाडि बढाउनु पर्छ। अर्को भनेको चाहिँ नि अहिले स्नेहलता जीवित हुनुहुन्छ। गङ्गा अघि भानु रिजालले कति मार्मिक कुरा गर्नुभयो, सम्मान गर्नुभयो, खुसीकै कुरा हो, तर सम्झना पनि गर्नुहोस्। उहाँ लामो समय बिरामी हुनुभयो होइन, अब हामी कति पुग्यौँ पुगेनौँ होइन, अब महिला सङ्घ कति पुग्यो पुगेनौँ। त्यसैले अहिले पनि हाम्रा अग्रज महिलाहरू, प्रेरणादायी महिलाहरू छन् होइन, कसरी छन्, कुन ढङ्गमा छन्, हामीले खोज्नुपर्छ। मैले टुका कौणलाई पनि भने, खोजी गर्नुहोस्, उहाँलाई भेटघाट गर्नुहोस्, सम्मान गर्नुहोस्, उहाँहरूको अनुभवलाई चाहिँ नि सबैको सामु चाहिँ नि उजागर गरिदिनुपर्छ। अहिले गङ्गा दाङ्गेलाई समय नै पुगेन नि, उहाँले त कति छ कति छ अझै भन्दै हुनुहुन्थ्यो, के के छुट्यो छुट्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले त्यही मात्रै पनि अनुभवहरू सेयरिङ कार्यक्रम पनि राख्नु, एकपछि अर्को, अर्को पछि अर्को।
अब स्नेहलता ल्याएर तपाईँले, स्नेहलता अग्रज महिला होइन, उहाँलाई ल्याएर तपाईँले अनुभव सुनाउनुहोस् भन्यो भने सक्नुहुन्न, बोल्नै गाह्रो छ, हिँड्नै गाह्रो छ, कोठामा सीमित भइसक्यो। त्यसो भएको हुनाले यो कामबाट पनि अलिकति हामीले नयाँ पुस्ताहरूलाई, नयाँ महिलाहरूलाई, अगाडि बढ्न चाहने महिलाहरूलाई प्रेरणा दिन्छ, हौसला दिन्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले निरन्तरता, सम्मानको निरन्तरता, अनुभवको जुन चाहिँ जानकारी दिने, त्यसबाट प्रेरित गर्ने कुराहरूमा निरन्तरता यसरी दिन सक्यो भने महिला आन्दोलनलाई व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छौँ, प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अघि शशीजी पनि सँग कुरा गरेँ, अब उमासँग चाहिँ हाम्रो नेपाल महिला सङ्घको होइन, उहाँसँग चाहिँ कुरा गर्न पाएन पर भएको हुनाले। अहिले महिला आन्दोलन चाहिँ अलिक शिथिल भएको जस्तो लाग्छ मलाई है, अन्यथा नठान्नु होला। हिजोको महिला आन्दोलन जसरी अगाडि बढ्यो नि अहिले अलि शिथिल भएको हो कि यो प्राप्तिको आन्दोलन भएको हुनाले अब पाइसकेको छु, खुल्ला राजनीति आइसक्यो भन्ने खालकोले हो कि, तर शिथिल बन्नु हुँदैन। एजेन्डा साझै बन्नुपर्छ, साझा एजेन्डालाई मात्रै प्राप्ति हुन्छ, एकताले मात्रै प्राप्ति हुन्छ भन्ने कुरा त देखाइसक्यो नि त। त्यसो भएको हुनाले चाहिँ नि अहिले महिला आन्दोलनका एजेन्डाहरू धेरै छन्, हेर्नुहोस्। अरू सानो कुरा अरू छोडिदिनुहोस् न, सानो कुरा हामीले ठानिरहेका छौँ। छाउपडीमा अस्ति भर्खर दुईजना होइन गोठ भट्केर मऱ्यो नि त, 26जना त मरिसक्यो। अनि छाउपडी गोठ चाहिँ भट्काउँदै भट्काउँदै हिँड्नु भएको छ, तर छाउपडीमा बस्नु हुँदैन भनेर सोच चाहिँ भट्काउन सकेका छैन, पुरानो सोच त भट्काउन सकेका छैन। त्यसैले यहाँ भर्खरै म चाहिँ नि सिलिड आइकनको यो 31जना महिलाहरूलाई चाहिँ घोषणा गरेर आएको। यहाँ हुनुहुन्छ, यहाँ चाहिँ उपमेयरहरू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, आउनुहोस् भनेर भनेको थिएँ। अब उहाँहरूले चाहिँ जहाँ जहाँ छाउपडी छ नि, कुप्रथाहरू, कुरीतिहरू, त्यसलाई चाहिँ नि अब हामीले बिस्तारै हटाउँदै जानुपर्छ। भट्काउने होइन, सोच भट्काउनु पर्यो, गलत सोच चाहिँ नि विस्थापित गरिदिनु पर्यो, नयाँ सोच ल्याउनु पर्यो। यसरी चाहिँ नि अब त्यसो भएको हुनाले मैले भने यसरी चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। एजेन्डाहरू छलफल गरौँ, साझा बनाऊँ, साझा ढङ्गले बस्नुहोस्। अब के एजेन्डामा प्राथमिकता दिने, के विषयलाई हामीले चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ छलफल गरेर साझा बनाएर अगाडि बढ्यो भने संसदमा पनि प्रभावकारी भूमिका खेल्न सकिन्छ। तिनटै चाहिँ नि अनि तल स्थानीयलाई पनि चाहिँ हामीले यसरी अगाडि बढ्ने भनेर हामी उहाँहरूलाई प्रेरणा दिन सक्छौँ, हौसला दिन सक्छौँ, एउटा योजना बनाएर अगाडि बढ्न सक्छौँ। प्रदेशमै पनि सांसद महिलाहरू अल्मलिएर बस्नु भएको छ, के गर्ने त भनेर। सांसद महिलाहरूको त कानुन निर्माणको कुरा एउटा छ होला, विकासको कुरा एउटा होला, तर चाहिँ महिलाको सवाललाई चाहिँ लिएर अगाडि बढाउने कुरा पनि त छ नि त। त्यसैले महिला सांसदहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि सोचौँ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोचौँ र साझा ढङ्गले, साझा एकताबद्ध ढङ्गले अगाडि बढ्न सक्यो भने महिला आन्दोलन अझै पनि सशक्त हुन जरुरी छ, अझै सुदृढ हुन जरुरी छ, अझै एकताबद्ध हुन जरुरी छ। हामीसँग कमजोर छैन, शक्ति कमजोर छैन, आन्दोलनको उपलब्धि पनि त्यत्तिकै छ, अहिले पनि हाम्रो शक्ति चाहिँ कमजोर छैन भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यो शक्तिलाई चाहिँ नि एउटा संयोजन गरेर यो शक्तिलाई चाहिँ हामीले प्राप्तिको दिशामा लानुको लागि पनि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, कमजोर कहिले पनि बन्नु हुँदैन भन्ने चाहिँ मलाई लागेको छ। अब अन्तिममा भवानी रिजाल, उहाँसँग मैले काम गरेको छु। गङ्गा डाँगीसँग त अखिल नेपाल महिला सङ्घमा बसेर कामै गरेको छु। भवानी रिजालसँग मैले धेरै नजिकबाट सक्रिय भएर पुरै चाहिँ नि त्यो बेला अहिले पो बिरामी हुनुभयो त होइन, 70 नागेपछि त बिस्तारै काम गाह्रै हुन्छ नि त होइन, 75 नागेपछि त झनै गाह्रो हुन्छ नि त, त्यो अवस्थामा पुग्नुभयो। तर उहाँ चाहिँ नि यति सक्रिय हुनुहुन्थ्यो, उहाँको अब कामको बारेमा धेरै चर्चै नगरौँ, तर अहिले उहाँ चाहिँ नि सम्पर्कविहीन भएर बस्नु पर्दाखेरिको पीडा आफ्नै ठाउँमा छ। त्यसो भएको हुनाले आज चाहिँ नि सम्मान हुनुभएको छ भवानी रिजाल र गङ्गा डाँगीलाई जुन सम्मान चाहिँ गरेको छ, यस्तै सम्मानित व्यक्तित्वहरू अरू पनि धेरै हुनुहुन्छ। एउटा कुरा यो सम्झौँ। दोस्रो भनेको अनुभव चाहिँ नि आदान प्रदान गर्ने व्यक्तित्वहरूलाई नै छ। मैले चाहिँ नि सीता पौडेललाई पनि भने तपाईँको अनुभव त्यत्तिकै महत्त्वपूर्ण छ होइन, शान्ता महादेवी हुनुहुन्छ त्यत्तिकै महत्त्वपूर्ण छ, यहाँ थुप्रै हुनुहुन्छ यत्तिकै महत्त्वपूर्ण छ। हिजो चाहिँ नि उहाँहरूले दुःख गर्नुभएको, त्याग गर्नुभएको, जेल नेल खानुभएको, यातना खानु, सामाजिक चाहिँ नि अत्यन्तै चाहिँ नि होइन अब अनेकौँ ढङ्गको भनौँ न सामाजिक यातना त नभनौँ, त्यस्तो त्यस्तो खालको पीडा चाहिँ खेप्नु भएको छ। त्यसैले अहिलेको लागि यो प्रेरणाको स्रोत बन्छ, हौसलाको चाहिँ नि एउटा शिक्षा बन्छ, अगाडि बढ्नको लागि यसले चाहिँ नि निरन्तरता दिनको लागि धेरै मद्दत गर्छ भन्ने लाग्छ।